म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को बासिन्दा, हाल बाँसाहरूको बस्ने म थानेश्वर घिमिरे। म एउटा सामाजिक काममा सधैँ तल्लीन हुने व्यक्ति हो। म मेरो पहलमा म यो खरीबुट्टा ट्रस्ट ब्रिजको उपभोक्ता समितिको अध्यक्ष भई यही 81 सालको मङ्सिरदेखि काम सुरु गरेर 82 सालको जेठ मसान्तमा यो पुल सम्पन्न गरेको छु। यो योजना सञ्चालन गर्नको निम्ति झोलङ्गे पुल शाखा केन्द्रीय सङ्घीय कार्यालय अनि हाम्रो पाणिनी गाउँपालिकाको सहजीकरणका बावजुद र यसमा गर्ने एउटा संस्थाको अध्यक्ष ठाकुर प्रसाद अधिकारी र को सहयोगमा यो पुल बनाउन हामी सफल भएका हौँ। यो पुल बनाउँदै जाँदाखेरि हामीसँग बजेट निकै कमजोर बजेट थियो। गत अब 81-82मा यो पुल निर्माण गर्नको निम्ति सङ्घीय बजेट 10 लाख मात्रै थियो। यो पुलको लागत कस्ट 40,50,000 चान्चुन हो। यस 40,50,000को 13% बजेट गाउँपालिकाले बेहोर्नु पर्ने थियो। गाउँपालिकाले बेहोर्ने चान्चुन 5.5 लाख रुपियाँ दाम गाउँपालिकाले लगानी गरेको छ। यो पुलमा सङ्घीय बजेटको 10 लाख लगानी भइसकेको छ, खर्च भइसकेको छ। अरू बाँकी तपाईँको 40 लाखबाट 15 लाख चान्चुन 24-25 लाख रुपियाँ दाम अझै यसको समितिले भुक्तानी पाउन बाँकी छ।
यो कहाँदेखि कहाँ जानको लागि बनाइएको पुल हो र यसको चाहिँ खास प्रयोग सेवाग्राहीहरू चाहिँ कहाँको हुनसक्छ?
यसको समग्रमा हिजो यो हुलाकी सडक अन्तर्गत पर्ने बाटो हो यो। यो ठाउँबाट खिदिम, पणेना, पोखराथोक, पटोटी, मैदान, पाली, अडगुरी पाणिनीका समग्र 7वटा वार्डहरू यो पुलबाट लाभान्वित हुन्छन् र अहिले पनि उनीहरूको निम्ति यो पुल बनिसकेपछि धेरै सहजीकरण हुने मैले महसुस गरेको छु।
यसबाट तपाईँले काम गर्दै गर्दा आइपरेका अप्ठ्यारा पक्ष र सबैभन्दा सरल पक्ष अथवा सहज पक्ष के छ?
अब यो पुल बनाउँदै जाँदाखेरि अब बजेटको कमीले गर्दाखेरि अब हामीलाई असहजता त भयो नै, तैपनि अब ठाउँ विवादहरू पहिला हामीलाई ठाउँ उपलब्ध गराउने सन्दर्भमा ठाउँ विवाद रह्यो। यो पुल कहाँ बनाउने भनेर हामी यो निश्चित पालीको एकजना मुस्लिम भाइ सेना मिया भन्नेको यो वारिपारी दुवैको उहाँको उपभोग गर्ने जमिन पर्थ्यो। उहाँसँग हामीले सहजीकरण गरिसकेपछि उहाँले हामीलाई जग्गा उपलब्ध गराउनु भयो र हामी यो ठाउँमा पुल निर्माण गरेका हौँ। अब सुरुमा त हामीलाई ठाउँको निकै समस्या र विवाद धेरै रह्यो यो पुल बनाउने सन्दर्भमा, तर पछिल्लो चरणमा काम सुरु गरिसकेपछि हामीलाई त्यस्तो खासै बाधा अवरोध कहीँबाट पनि भएन। हरेक क्षेत्रबाट गर्नुपर्ने सहयोग हामीलाई भइ नै राख्यो।
यो भूभाग वार्ड नम्बर 5 र वार्ड नम्बर 8सँग जोडिएको देखियो। खासमा गाउँपालिका र सम्बन्धित वडाहरूले तपाईँको कामलाई कतिको सहजीकरण गर्नुभयो?
अब यो प्रत्यक्ष गाउँपालिकाबाट अब गर्ने प्राविधिक सहयोगहरू, सरहरू अनि त्यसपछि अर्थ सरहरू आउने हेर्ने अनि पछिबाट गर्नुभयो, यहाँ यस्तो गर्दा ठिक हुन्छ कि भनेर सल्लाह सुझाव दिनुभयो। अब यो गाउँपालिकाले पनि अपनत्व बजेटमा केही लगानी लगाएको भएर गाउँपालिकाले पनि केही रेखदेख चासोको विषय बनायो। अहिले पनि अब हामीलाई भुक्तानी दिने भनेको सम्पूर्ण गाउँपालिकाले नै हो, सङ्घीय बजेट भए तापनि। तर बजेटको यो वर्ष पनि तपाईँको बजेट कम आएको छ, जम्मा 6 लाख मात्रै आएको भन्ने सुनिएको छ। त्यो 6 लाख आउँदाखेरि पनि अझै हाम्रो अब गाउँपालिकाले यो पुलमा बेहोर्नुपर्ने दायित्व चान्चुन 19-20 लाख रुपियाँ दाम अझै यो वर्ष पनि यो बजेट अपुग छ। हामीहरू अब काम गर्ने कामदारहरूलाई अन्य विभिन्न व्यक्तिहरूसँगबाट भनौँ सोझो भाषामा भन्दाखेरि साउ काटेर भए पनि उनीहरूलाई रकम भुक्तानी गरेका छौँ। पुसमा शिलान्यास गर्न उपयुक्त नठानेर मङ्सिरको 28-29 गतेतिर हामीले यसको शिलान्यास गरेका थियौँ। यो शिलान्यास गर्ने क्रममा गाउँपालिकाको अध्यक्ष टेकराज नेउपाने, उपाध्यक्ष नर्मदा पौडेल, गाउँपालिकाको प्रशासकीय अधिकारी रोम नेउपाने अनि मोह सर, अर्थ सरहरू, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्ष, वार्ड नम्बर 8 को वार्ड अध्यक्ष लगायत यो भेगका यो पुलसित सरोकार राख्ने व्यक्तित्वहरू र विभिन्न मानिसहरूको उपस्थितिमा हामीले शिलान्यास गरेका थियौँ। र शिलान्यास गर्ने बेलामा पनि पुल राम्रो बनाउनुहोस् है भनेर हामीलाई सल्लाह सुझाव दिनुभएको थियो। अब मैले आफ्नो मनले भेटेसम्म यो पुल बनाउने सन्दर्भमा कुनै कन्जुसाइ राखेको छैन। क्वालिटी पनि ठिकै राम्रै रह्यो जस्तो लागेको छ। सरहरूले कति बेलै पनि हामीलाई कम गर्नु भएन। अब हाम्रो प्रदेशको पिटिए भन्ने संस्था छ, समग्रमा यो पुललाई प्रदेशको पिटिए भन्ने संस्थाले हेर्ने गर्छ। पिटिएको पनि सरहरू दुई पटक यो ठाउँमा आएर र हामी यो पुलको पिन ढलान भन्छ, यो तल्लो लेभलको जुन पुल अडाउने पिन हो त्यो ढलान गर्ने बेलामा आएर उहाँको रोभरमा ढलान गरियो। पुनः अनि पछिबाट फेरि यो पुल सम्पन्न भइसकेपछि यहाँ आएर उहाँको प्रगति विवरण उहाँले सन्तोषजनक नै अनि पछि रिपोर्टिङ गर्नुभएको छ। त्यसै अनुरूप हामीले अब बजेट नभए तापनि काम सम्पन्न भएको प्रतिवेदन अनि पछि कागजी प्रक्रियाहरू पुरा गरेर गाउँपालिकामा पेस गरिसकेका छौँ। अब गाउँपालिकाले हामीलाई जति सक्दो सहजीकरण गरेर यो पुलको हामीलाई परेको जुन आर्थिक समस्या हो चाँडै नै परिपूर्ति गरिदिनेछ भन्ने आशामा छु म उपभोक्ता समितिको तर्फबाट।
यसको औपचारिक उद्घाटन कहिले हुँदैछ?
अब यसको बारेमा म एक सर हाकिम सर अनि पछि अध्यक्षहरूसित कुराकानी चलाइसकेका थिएँ। उद्घाटन गर्न पनि मिल्छ, भर्सक दायित्व तिर्नुपर्ने दायित्व तिरिसकेपछि उद्घाटन गर्दा राम्रो हुन्छ कि भन्ने कुराहरू उहाँले राख्नुभएको छ। अब त्यसको निम्ति हाम्रो पहल भइराखेको छ। अब जहाँसम्म अब पुल सम्पन्न भएको छ छिटै उद्घाटन गर्न पनि सकिन्छ, नभए अब उहाँहरूले जहिले भन्नुहुन्छ त्यति बेला हामी तयार छौँ उद्घाटनको लागि।
धन्यवाद।